सम्पूर्णमा नमस्कार। म माथागढीबाट, म मेरो जन्मघरबाट अहिले यो भिडियो खिचिरहेको छु। यो एक किसिमको फल हो। यसको नामाकरण कसरी रह्यो भनेर मैले तपाईहरूलाई भन्न गइरहेको छु। मैले सुनेअनुसार हुन पनि सक्छ, नहुन पनि सक्छ, एउटा रमाइलो पनि हो। यो हामीले अहिले यसलाई काफल भनेर चिन्छौँ। यो धेरै ठुलो ठुलो रुखहरू हुन्छ। यो तल यो भुइँबाट यति माथि आएर बल्ल ऊ हुन्छ। म यो रुखको हाँगामा बसेर यो भिडियो बनाइराखेको छु। यो तपाईँहरूलाई कसरी कस्तोमा फल्छ भनेर काफल नदेख्ने साथीहरूलाई पनि यो एउटा अनुभव हुन्छ भनेर मैले यो खिचेको हो। यो चाहिँ एकजना विदेशी इन्डियामा, धेरै इन्डियामा घुमेको रहेछ। अनि एक दिन नेपालको यस्तै पहाडी भूभागमा आएछन्। अनि त्यो विदेशी आएको यस्तै वैशाखतिर रहेछ। अनि वैशाखमा जङ्गलमा यो फल देखेपछि त्यसले चाहिँ नेपाली नबुझ्ने, त्यसपछि इङ्ग्लिस बोल्दाखेरि अब गाउँको मान्छेले नबुझ्ने भनेर उसले अलिअलि हिन्दी मिसाएर "ए क्या फल, क्या फल है" भनेछन्। "ए क्या फल है" भनेर हाम्रा बाजेहरूलाई सोधेको रहेछ। हाम्रो बाजेहरूले क्या फल नबुझेर क्या फल, क्या फल भन्दा भन्दै त्यसले त्यसको नामै क्याफल हो भन्ने बुझेछ र क्या फल हो, यस यस क्याफल भनेछ। अनि हाम्रो बाजेहरूले पनि खासै यसको नामाकरण केही नभएको हुँदा ए यसले पो जाने रहेछ, यो खैरेल जाने रहेछ, यसको नाम विदेशतिर पाइँदो रहेछ, क्या हो क्याफल रहेछ भनेर भन्दा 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 अचालेलाई काफल भन्न थालेको भनेर मलाई एकजनाले सुनाउनु भएको थियो। त्यही भएर हो कि भनेर यो मैले शङ्काको भरमा एउटा रमाइलो पनि हुन्छ भनेर भनेको है। काफल चाहिँ मस्तै पाकेको छ, टिप्न अलिक गाह्रो छ। खान मन लागेको भने माथागढी आउनु होला। अहिले काफल पाक्ने सिजन छ, तर वन उजाड छ, जतासुकै आगो लाएर वन जङ्गलहरू उजाड छ। न्याउलीहरू कु कु गरेको छ। 8-9 महिनादेखि पानी परेको छैन। यो सुक्खा समयमा पनि यो काफल रातो रातम्मे फलेको छ, देख्न सक्नुहुन्छ। यस्तो माथि माथि छ, टिप्न अलिक गाह्रो गाह्रो छ, तर रुखमा चढ्न सक्नेलाई चाहिँ राम्रै छ। किनेर पनि खान पाइन्छ यहाँ, तर आउन अलिक समस्या पनि छ भन्दै सम्पूर्णलाई यो भिडियोबाट अलिअलि भए पनि काफल हेरेर हाँस्नुहोला भन्न चाहन्छु। धन्यवाद। खुसी रहनुहोला, जहाँ भए पनि स्वस्थ रहनुहोला, मस्त रहनुहोला। खुसी आफैभित्र खोजेर रमाउन सिक्नुपर्छ भन्ने मान्यता मैले राखेको छु। भन्दै भिडियो हेरिदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। एकदम यो दीपक भट्टराईको तर्फबाट धन्यवाद, नमस्कार।